एकचोटिमा कति बेच्नुहुन्छ?
एकचोटिमा कहिले दुईटा, कहिले तिनवटा, कहिले एउटा हुन्छ।
हो, अनि वर्षमा कतिचोटि बेच्नुहुन्छ?
वर्षमा दुई तिनचोटि त होला नि।
तिनचोटि त बेच्नुहुन्छ। तिनचोटिमा ती
पहिले अलिकति चेतनामूलक कार्यक्रम गर्नुपर्छ भनेर त्यो संस्थाले यो बाख्रा सम्बन्धी नै एउटा कार्यक्रम बनायो होइन। त्यो बाख्रा पाल्ने कसरी, खोरहरू सफा गर्ने कसरी, घाँसहरू लगाउने होइन, के के घाँस लगाउने भन्ने कुराको बारेमा उहाँहरूले धेरै तालिम दिनुभयो होइन।
हाम्रो त आधा चराउने हो, माहरा जानुपर्छ, आधा बोट राख्नु, फेरि घाँस काट्नुपर्छ।
त्यसपछि स्मार्टबाट हाम्रो अहिलेसम्म 20 लाख जतिको बेचेको जस्तो मैले अनुमान गरेको छु एक वर्षमा।
एक वर्षमा?
हजुर, साउनदेखि यता
अहिले एकैचोटिमा यो
एकैचोटिमा त अहिले हाम्रो एकमुष्ट अस्ति हाम्रो।
हुन्न, गर्न पर्यो, के गर्न पर्छ, के गर्नु त भए पनि कुरो दिन पर्यो, दाना दिन पर्यो, अनि नुन पनि चाहियो, पानी पनि चाहियो, घाँस चाहियो होइन र, घाँस काट्न पर्यो।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका वडा नम्बर 2 साबिक जल्पा को मैदान भन्ने ठाउँमा रहेका छौँ। मैदानमा रहेर मैदानका महिलाहरूद्वारा सञ्चालित बाख्रा पालन व्यवसायबारे हामी छलफल गर्न गइरहेका छौँ। रेडियो मदन पोखराकी रिमा सोमैले मैदानका महिलाहरूलाई जसले बाख्रा पालन व्यवसायमा संलग्न हुनुभएको छ ती महिलाहरूसँग बाख्रा व्यवसाय सञ्चालन गर्दाका आरोह अवरोहहरू र बाख्रा व्यवसायबाट भएका जीवनचर्याहरूको बारेमा कुराकानी गरिएको छ। सोही कुराकानी यहाँ कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरबाट प्रस्तुत गरिएको छ। हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। अब बाँकी कुराकानीबाटै।
हजुर नमस्ते, मेरो नाम चन्द्रशिला रखाल, म बस्ने ठेगाना पुरुखोला गाउँपालिका वडा नम्बर 2 जल्पा मैदान। अनि म शुभ सन्देश महिला कृषि सहकारी संस्थाको अध्यक्ष र स्मार्ट कृषि गाउँ कार्यक्रम समूहको पनि अध्यक्ष।
यो तपाईँले गत वर्ष यो वर्ष अहिले कति बाख्रा बेच्नुभयो?
अहिले हाम्रो लगभग यो साउनदेखि यता करिब लगभग 45 जति बेच्यो होला। अब अस्ति त हामीले 6 लाख एकैचोटि, मेरो मात्र ए मेरो त खै हिसाब गर्दाखेरि लगभग 1 लाख 15-20 जतिको बेच्छु कि अहिले भर्खरै यो चैतको वैशाख जेठ लागेपछि।
तपाईँले कतिको बेच्नुभयो गत साल? अहिले भर्खरै पोहोर कति बेच्नु भएको थियो?
पोहोर पनि त्यस्तै 1 लाखको हाराहारीमा बेचेको।
अनि समूहबाट कतिको बेच्नुभयो?
हाम्रो समूहबाट जस्तै यो सहकारी समूहबाट कि यहाँको स्मार्टबाट हाम्रो अहिलेसम्म 20 लाख जतिको बेचेको जस्तो मैले अनुमान गरेको छु एक वर्षमा।
स्मार्टबाट एक वर्षमा?
हजुर, साउनदेखि यता
अहिले एकैचोटिमा यो
एकैचोटिमा त अहिले हाम्रो एकमुष्ट अस्ति हाम्रो मैले दिने बेलामा 6 लाख मैले यहाँ तौलेर दिएको मात्र, बाहिर फाटफुट त गइरहेछ, त्यो अहिले रेकर्ड नआएको कोही कोही छ।
कहाँ जान्छ यहाँको बाख्रा?
हाम्रो यहाँ के अरे यो जबकारीको एकजना व्यापारी हुनुहुन्छ, उहाँलाई हामीले एउटा एग्रिमेन्ट गरेर राखेका छौँ, उहाँ मार्फतबाट पोखरा।
अनि यो यहाँ यो क्षेत्रमा बाख्रा पाल्यो भने राम्रो हुन्छ भनेर तपाईँहरूले कोबाट प्रेरणा पाउनुभयो?
यो प्रेरणा त हामीले सबभन्दा सुरुमा त हाम्रो यो ठाउँको होइन अलिकति भौगोलिक अवस्थालाई हेरेर होइन, यहाँ यो हेफर इन्टरनेसनल नेपाल भन्ने एउटा संस्था प्रोजेक्ट होइन, त्यो प्रोजेक्टले यहाँ हाम्रो यो सुरुमा यो स्वास्थ्य सिपमूलक संस्थाको उसमा होइन उहाँहरूसँग साझेदारी भएर उहाँहरूको संयोजकत्वमा एउटा कार्यक्रम आयो होइन। यहाँ हाम्रो एउटा समूह गठन गर्यो के सुरुमा मूल समूह गठन गर्यो। अनि त्यो समूह गठन गर्दाखेरि महिलाहरूको मात्र, पहिले यो पुरुषहरूको समूह बनायो 25 जनाको होइन त्यो संस्थाले। त्यसपछि त्यो संस्थाको उद्देश्य पनि त्यही बाख्रा पालनको लागि कार्यक्रम सुरु गर्ने भनेर त्यसरी सुरुवात भएको। र त्यतिखेर यो बाख्रा दिने भन्ने थियो होइन उहाँहरूको, तर यहाँको अलिकति चेतना अलिक कम भएको हुँदाखेरि उहाँहरूले बाख्रा एउटा बाख्रा दिएर भन्दा पनि यहाँको जनताहरूलाई होइन यहाँको महिला दिदीबहिनीहरूलाई पहिले अलिकति चेतनामूलक कार्यक्रम गर्नुपर्छ भनेर त्यो संस्थाले यो बाख्रा सम्बन्धी नै एउटा कार्यक्रम बनायो होइन। त्यो बाख्रा पाल्ने कसरी, खोरहरू सफा गर्ने कसरी, घाँसहरू लगाउने होइन, के के घाँस लगाउने भन्ने कुराको बारेमा उहाँहरूले धेरै तालिम दिनुभयो होइन। त्यसपछि 25 जनाको समूह बनायो।
एउटा मूल समूह भनेर त्यसरी गठन गरियो। पहिला एउटा तदर्थ समितिको रूपमा पुरुषहरूको समूह हाम्रो मोहन सरकै अध्यक्षतामा समूह गठन गरिएको थियो र महिलाहरूको समूह गठन गर्नुपर्ने हुँदाखेरि उहाँहरूले फेरि हाम्रो सरहरूको त्यो पुरुषको समूह विघटन गरेर महिलाहरूको समूह 25 जना समूह गठन गर्यो। अनि त्यो समूहको अध्यक्ष मलाई राख्नुभयो होइन। अनि त्यसपछि हामी त्यसरी एउटा मूल समूह गठन गरिसकेपछि हामीलाई मूल समूहको रूपमा धेरै तालिमहरू दिनुभयो होइन। समूह व्यवस्थापन, नेतृत्व विकास तालिम होइन, त्यसपछि यो आधारशिला भन्ने तालिमहरू दिनुभयो। त्यसबाट हामीले धेरै कुराहरू सिक्यौँ होइन। त्यसपछि फेरि त्यो समूहले पनि एउटा 5 जनाको एउटा समूह, 25 जनाको 4-5वटा समूह र त्यो 5 जनाले फेरि 25-25 जनाको समूह गठन गर्नुपर्ने भनेर त्यसरी समूह गठन गऱ्यौँ होइन। हामी भन्दा अगाडि 25 जनाको समूह गठन गरेर 25-25 जनाको 9वटा समूह गठन गऱ्यौँ हामी 5वटा ग्रुपले। अनि त्यसपछि हाम्रो त्यसरी सुरुवात भएको हो होइन। त्यो सुरुवात भयो। त्यसपछि सुरुवात भइसकेपछि फेरि अर्को कार्यक्रम आयो यहाँ, यो बाख्रा मिसन भन्ने कार्यक्रम आयो। यो हाम्रो यो पशु कार्यालय के पशु विज्ञ केन्द्र कार्यक्रम, त्यहाँबाट यो हाम्रो 13 जनाको समूह यहाँबाट आबद्ध थियो। 20 घर धुरी यहाँ जल्पामा गर्ने भनेको थियो होइन। अनि तर हाम्रो यहाँको 13 घर धुरीलाई समेटेर हामीलाई 50-50 हजार बाख्रा खोरको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो पशु कार्यालयबाट। अनि एक एकवटा त्यो बोका होइन, बिउ बोका, त्यसरी सुरुवात भयो होइन। त्यसपछि दोस्रो चरणमा त्यो पशु कार्यालयले पहिलो चरणमा हामीलाई हेफर इन्टरनेसनलले यो विभिन्न सङ्घ संस्थाको माध्यमबाट यहाँ बाख्राकै कार्यक्रम गर्ने भनेर यसरी कार्यक्रम सञ्चालन भएको र पछि हाम्रो यहाँ विभिन्न ठाउँबाट हाम्रो प्रदेश सभासदहरू होइन, नारायण सरहरू अनि अन्य विभिन्न हाम्रो गाउँपालिकाका अध्यक्ष सरहरू अनि विज्ञहरू आएर सबै मूल्याङ्कन गर्नुभयो है। यहाँ बाख्रा पालनको लागि कति उपयुक्त छ भनेर उहाँहरूले यहाँ एकदमै मूल्याङ्कन गर्नुभयो। सबै गाउँ डुल्नुभयो, त्यसपछि सबैको बाख्रा हेर्नुभयो अनि खोरहरू हेर्नुभयो होइन। त्यसपछि त्यो खोर बाख्राहरू हेरिसकेपछि उहाँहरूले अब यहाँ बाख्रा हुने रहेछ भन्ने एउटा उहाँहरूको अवलोकनबाट त्यो निष्कर्षमा आइसकेपछि हाम्रो लगभग एक वर्ष 1-2 वर्षपछि यो कार्यक्रम यो प्रदेश सरकारले यो हाम्रो बाख्रा पालन गर्न भन्नाले स्मार्ट कार्यक्रम सञ्चालन भएर गरेको त हाम्रो 76 सालदेखि हो, 4 वर्षको हो।
कति वर्ष भयो गर्न थालेको बाख्रा पालन यो?
एउटा त्यो एक वर्ष हाम्रो लस भयो होइन, त्यो उसको कोरोनाको कारणले गर्दा कार्यक्रम त त्यो पहिलो आर्थिक वर्षमै समिति बनेको थियो, तर गर्ने भन्दा भन्दै हामी सुरुवात गर्न सकेनौँ। त्यसपछि दोस्रो 76-77देखि सुरु भएको र हाम्रो लगभग 80, 81, 80सम्म हाम्रो कार्यक्रम रहेको थियो 3 वर्ष। अनि त्यसमा प्रदेश सरकारको एकदम शुद्ध उहाँहरूको सुरुमा हामीलाई 48 लाख
कति सहयोग छ?
नृत्यको कार्यक्रम हुने चाहिँ यो स्कुलमा हो।
मध्ये होइन 50 लाख भन्नुभएको थियो, तर हामीलाई 40 लाख प्रदेश सरकारले दिनुभयो स्मार्ट कृषि गाउँ कार्यक्रम समूहको लागि।
ए यो यहाँ कि यहाँ चाहिँ हामी पञ्चबाजा लिएर फुलमालासहित स्वागत गर्न आउने ठाउँ चाहिँ त्यहाँ हो।
अनि 5 लाख 8 लाख उसले दिन भन्ने कुरा थियो होइन गाउँपालिकाले, तर त्यो वर्षमा भएन, त्यसको अर्को वर्षमा आयो कि पैसा 8 लाख रुपियाँ आयो।
यहाँ पनि हुन्छ।
र दोस्रो वर्षमा हाम्रो 30 लाख प्रदेश सरकारले दिनुभयो खोर बनाउनकै लागि।
पुरै यो खोर बनाउनको लागि
अनि अन्य विभिन्न किसिमका यो औषधिहरू होइन, त्यसपछि दाना खुवाउने भाँडाहरू खरिद गर्नको लागि भने त्यसरी दिनुभयो। र पछि फेरि 3 वर्ष हामीलाई निरन्तर कार्यक्रम पर्यो र होइन, त्यो अनुसार हामीले कार्यक्रम पाएका थियौँ। पछि 21 लाख 30 लाख भन्नेमा 21 लाख 30 लाख कार्यक्रम हो, तर 21 लाख कति हामीले प्राप्त गरेका थियौँ।
यो अहिले कम्तीमा कतिदेखि कतिसम्म बाख्रा पाल्नुहुन्छ यहाँ कति घरले?
हजुर, हाम्रो लगभग 50 घर धुरी त हामी एकदमै अनिवार्य होइन, बाख्रा खोर पनि सबैले बनाएको छौँ होइन, त्यो पैसा लगानी गरिसकेपछि। र 50 घर धुरीको उसमा हाम्रो लगभग 15देखि 25, 30, 40, 50सम्म बाख्रा छ होइन। त्यसपछि अरू यो उसमा नसमेटेकाहरूको पनि त्यस्तै बाख्रा त 20-25वटा होइन, 10-15वटा त सबैको छ।
यो रोग लाग्दाखेरि के गर्नुभएको छ? यो तपाईँहरूकै समूहमा नै यो कृषि प्राविधिक सिकेर यो के अरे पशुको जाँच्नलाई सिकेर त्यस्तो गर्ने हुनुहुन्छ कि बाहिरबाट मगाउनुहुन्छ?
हजुर हजुर, यो हाम्रो प्राविधिकको रूपमा एकजना हाम्रो भाइ एउटा सहजकर्ताको रूपमा हुनुहुन्थ्यो होइन। उहाँले मोटामोटी थोरै कुराहरू होइन, त्यो प्राविधिक हाम्रो वडा कार्यालयको प्राविधिकबाट केही कुराहरू सिकेर उहाँहरूले उ गर्नुहुन्थ्यो, औषधिहरू दिने गर्नुहुन्थ्यो होइन।
त्यसपछि खासै हाम्रो यहाँ प्राविधिकै त्यो विषयवस्तु नै लिएर पढेको होइन, त्यो पढेर प्राप्त भएको त हामीसँग छैन, तर उहाँहरूसँग सोधेर सिकेर होइन त्यो गर्छौँ। र यस्तो केही ठुलै रोग लाग्यो होइन, त्यस्तो अप्ठ्यारै पऱ्यो भने हामी हाम्रै वडाको प्राविधिकलाई बोलाएर त्यसरी उपचार गरिराखेका छौँ।
यो बेला बेलामा खोप लगाउने PPR के के भ्याक्सिनको के गर्नुभएको छ?
हजुर, त्यो छ, त्यो त हाम्रो वर्षेनी हुन्छ, असम पनि लगाइसक्यो, वर्षेनी त्यो भइरहेछ र हुन्छ।
कतिवटा बाख्रा छ
18वटा छ।
अहिले? 18वटा बाख्रा छ। अहिले अस्ति भर्खर कतिको बेच्नुभयो बाख्रा समान?
वर्षमा 3-4वटा।
18वटा पाल्दा त धेरै बेच्नुहुन्छ होला।
कुन्नि बेच्दैन, त्यति हो।
कति जति आम्दानी हुन्छ बाख्रा बेचेर?
एउटा खसी 10-15 हजारको।
10-15 हजारको हुन्छ। अनि एकचोटिमा कति बेच्नुहुन्छ?
एकचोटिमा कहिले दुईवटा, कहिले तिनवटा, कहिले एउटा हुन्छ।
हो, अनि वर्षमा कतिचोटि बेच्नुहुन्छ?
वर्षमा 2-3 चोटि होला नि।
3 चोटि त बेच्नुहुन्छ। आमाको नाम?
मनिषा
किरा
कतिवटा बाख्रा पाल्नु भएको छ?
बाख्रा त हाम्रो त छ अहिले 344 गोटा छ क्या, सानो जम्मै गर्दाखेरि।
पोहोर कतिको बेच्नुभयो बाख्रा?
पोहोर त दुई तिनचोटि बेचेको, कहिले दुईवटा तिनवटा चारवटा बेच्छ के अरे। दसैँबाट यता त बेच्यो 6, 7, 8वटा जति चाहिँ बेच्यो होला। फेरि पेवा पनि हुन्छ के अरे।
ठिक छ, एक मुष्ट थियो
दसैँबाट यता भयो क्या 10वटा जति छन्।
10 ठिकै छ।
बाख्रा पाल्न दुःख हुँदो रहेछ कि रहेनछ?
दुःख विपत्ता
के दुःख हुन्छ विशेष गरेर?
ए हुन्छ नि, घाँस काट्न पर्यो, दाना दिन पर्यो, सबै चाहिन्छ त। फेरि त्यसै पालेर पनि भएन के अरे। पाल्छु पाल्छु भनेर धेरै पालेर त्यसै राखेर हुन्न, गर्न पर्यो, के गर्न पर्छ, के गर्नु त भए पनि कुरो दिन पर्यो, दाना दिन पर्यो, अनि नुन पनि चाहियो, पानी पनि चाहियो, घाँस चाहियो होइन र। घाँस काट्न पर्यो वनमा, अनि बारीमा पनि पुग्दैन, बारीको मात्रै ए दुःख छ। चराउनको हाम्रो त आधा चराउने हो, मारा जानुपर्छ, आधा बोडुवा राख्नु, फेरि घाँस काट्नुपर्छ। आधा पाल्न पर्यो, पाल्दाखेरि अब दुःखै त हो नि होइन, सुख के को हुन्छ र?
केही हाम्रो यो काम पनि कहाँ सुख छ र, उहाँबाट यहाँ आउनु पर्यो नि त।
हो त, हो के हजुरहरूलाई पनि आफ्नो आफ्नो दुःख त्यही हो हामीलाई।
त्यही त, आफ्नो दुःख छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।